मतलब लकडाउन त छ, तर 11 बजीदेखि लिएर बाटोमा गाडी थियो भनेपछि लकडाउन खोलेपछि झन् कति गाडी हो। हेलो फ्रेन्ड्स, गुड आफ्टरनुन। साथीहरू कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। और इंडियन फैमिली आप लोग कैसे हो? I hope सभी कोई अच्छे होंगे। तो मेरा ब्लॉग स्टार्ट हो गया है अब। तो अहिले लगभग 2 बज्दैछ, दिउँसोको 2 बज्दैछ। म चाहिँ बिहान खानापिना खाएर अनि सुतेछु के, निदाएछु। अनि निदाकी त कति बजी सुतेको थिएँ, लगभग 11 बजीतिर सुतेको थिएँ कि 10:30 11 बजीतिर सुतेको थिएँ। उठ्दाखेरि त 1:30 बजेछ, 1:30 बजेछ। अनि त्यसपछि केही काम गरेको छुइनँ, खानाउना खाएर भाँडाहरू केही क्लिन गरेको छुइनँ है, किचनहरू केही क्लिनिङ गरेको छुइनँ। अनि त्यही कामहरू सब त्यत्तिकै छ। मलाई कुनै किन हिजो म धेरै दिनमा बाहिर निस्केकी थिएँ त, अनि थकाइ लाग्यो कि धेरै थकाइ लाग्यो मलाई। अनि एकदम कुनै किन बिहान उठेँ, नुहाइधुवाइ गरेँ होइन, आज त हेयर वास पनि गरेकी थिएँ। अनि गरेर खानापिना बनाएर अनि खाएर अनि त्यसपछि त मलाई त्यस्तो निन्द्रा लाग्न थाल्यो। काम बाँकी छ, काम गर्न। साथीहरू यहाँ चाहिँ कस्तो तातो हावा चलिरहेको छ कि हिजोदेखि नै तातो हावा चलिरहेको छ, जब कि घाम छैन। हेर्नु कस्तो शीतल छ मौसम, शीतल भन्नाले छाया मौसम छ, घाम छैन कि, तर पनि कस्तो तातो हावा हिजो रातिदेखि नै यो तातो हावा चलिरहेको छ। जस्तो यस्तो मौसम, यस्तो शीतल शीतल मौसममा त चिसो चिसो हावा चल्नुपर्छ नि, चिसो हावा हुनुपर्छ। अब यो तातो हावा त अब घाम लागेको बेलामा होला, तर यो हावा यस्तो तातो छ नि, कसरी लागेको छ, के हुँदैछ नेपालमा? कहिले बाढी आउँछ, कहिले गर्मी हुन्छ, कहिले लकडाउन हुन्छ, कहिले यो तातो हावा चल्छ। हिजो ग्रोसरीहरू त ल्याएँ, त्यस्तो खासै केही मिलाएको छुइनँ, जे यहीँ राखेको छैन, हलमा राखेको छु, जस्तोको तस्तै त्यस्तै छ। आवश्यक परेको चिज उठाउँदै लाँदैछु। जस्तो बिहान मलाई अब नुहाउन जान थियो होइन, म त बिहानै नुहाउँछु, नुहाउन जान थियो, अनि लिक्विड सोप ल्याएको छु मैले होइन आफ्नो लागि, अनि त्यो उठाएर लगेर गएँ यहाँबाट होइन। अनि फेरि नुहाएपछि क्रिम लाउन थिएँ, क्रिम 2 महिनादेखि मसँग थिएन, अनि क्रिम पनि उठाएर लगेर क्रिम लगाएँ। अनि त्यस्तै अनि म हनी बिहान तातो पानीमा हनी खानु पर्यो भनेर हनी उठाएर लग्यो। त्यस्तो हुँदैछ कि जे जे आवश्यक पर्दैछ त्यही त्यही लिएर जाँदैछु। सो ग्रोसरी पनि यसो तपाईँहरूसित सेयर गर्छु। धेरै त केही छैन, धेरै त केही ल्याएको छैन मैले। अहिले हेर्नु न, भाँडा माझ्ने साबुन ल्याएको, यत्रै यत्रै साबुन, यो ग्रिन साबुन यत्रो यत्रै छ, तर पनि ठिकै छ। त्यो भाँडा माझ्नेवाला जो भाँडा हुन्छ नि, जसमा साबुन लाग्छ त्यसको लागि ठिक छ। कोही कोही साबुन त यत्रो ठुलो हुन्छ, त्यो भाँडा माझ्ने त्यो राख्ने भाँडामा पनि त्यो साबुन नै अटाउँदैन। सबभन्दा मेन चिज त मैले क्रिम लिन गएको थिएँ, अनि मेरो त्यो लिक्विड सोप लिनको लागि गएको थिएँ। सो यो क्रिम पोन्ड्सको एजमिरिक मैले लगाउन थालेको लगभग तपाईँको 4 वर्ष जति भयो होला लाउन थालेको। त्यसभन्दा पहिला चाहिँ म त्यस्तो मुखमा क्रिमहरू पनि केही लाउँथिनँ, नर्मल जाडोको बेलामा चाहिँ मोइस्चराइजरहरू लगाउँथेँ मुखमा होइन, त्यस्तो एकदमै स्पेसली क्रिम कोही क्रिम लाउँथिनँ। बट आफ्नो एज जस्तो जस्तो हुँदै जान्छ है, स्किनमा फरक पर्दै जाने रहेछ। त्यतिखेरसम्म स्किन ठिक थियो, केही फरक परेको थिएन होइन। जस्तो जस्तो अब एज जान थालेपछि चाहिँ अलिकति हामीले यस्तो यस्तो चिज युज र अब एज अनुसार साथीहरूले पनि भने होइन, अब एज अनुसार चाहिँ अब क्रिमहरू लाउनुपर्छ भनेर भनेपछि होइन, त्यो पनि सही कुरा हो, एज अनुसार क्रिम लाउनुपर्छ। सो मैले अनि क्रिमको पनि चोइस गर्न सकेको थिइनँ, अब कहिले नलगाएको मुखमा कुनै क्रिम, अनि कुन क्रिम लगाउने कुन क्रिम लगाउने त हुँदै थियो मलाई। साथीहरूसित सोधेँ है, ब्युटिसियन साथीहरू छन् मेरो, अनि उहाँहरूसित सोधेँ, उनीहरूले पनि मलाई कुनै पनि एजमिरिकल लाउनुहोस्, कतिले मलाई लोटसको सल्लाह दिए, कतिले मलाई पोन्ड्सको सल्लाह दिए, कतिले मलाई गार्नियरको सल्लाह दिए होइन।
मलाई चाहिँ पोन्ड्सको पाउडरहरू पनि पोन्ड्सको, हरेक चिज पोन्ड्सको मनपर्ने कि, अनि त्यही भएर मैले चाहिँ पोन्ड्सको नै चोइस गरेँ र अहिलेसम्म यही लाउँदैछु। र सुरुमै सुरुमै लाउँदाखेरि मैले नेपालको प्रडक्ट लगाइनँ। उहाँलाई मैले भने, मलाई एउटा एजमेरिकल क्रिम चाहिएको छ भन्दाखेरि, ल ठिक छ, यहाँको राम्रो हुन्छ होला, म ल्याइदिन्छु भन्नुभयो। र उहाँको आउने बेला भइसकेको थियो नेपाल, अनि उहाँले उतैबाट मलाई पोन्ड्सको क्रिम ल्याइदिनु भयो होइन। अनि त्यो चाहिँ अफ्रिकन थियो, अफ्रिकन कम्पनीको थियो, लाउँदै थिएँ। जहिले आउँदा पनि दुईवटा तिनवटा एकैचोटि ल्याइदिनुहुन्थ्यो र मलाई एकदमै चल थियो कि, धेरै नै चल्थ्यो। महँगो चिज अब चलाउनै पर्यो होइन। अब एउटा लेडिज भएपछि अलिकति कन्जुसी गर्न पनि जरुरी छ, अन्ली पैसामा मात्रै होइन, यस्तो यस्तो चिज लाउने चिजमा पनि। जहाँ यति थोरै क्रिमले मलाई हुन्छ भने त्यहाँ मलाई यति धेरै लाउने त कामै छैन। अनि त्यही अनुसारले मैले चलाउँथेँ। अनि अहिले चाहिँ के भयो, पोहोर लकडाउन भयो होइन। पोहोरको साल लकडाउन भएपछि पोहोरको सालमा त मेरो हस्बेन्ड मसितै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो। अनि 6-7 महिना यहीँ बस्नुभयो, जान पाउनु भएन है। अनि त्यो बिचमा मेरो क्रिमहरू जति थियो त्यो चलिराखेको थियो, त्यस्तो थिएन। अनि त्यसपछि रहेको थियो। अहिले मलाई 2 महिना पहिला चाहिँ मेरो क्रिम सक्यो के, विदेशबाट ल्याइदिनु भएको दुई तिनवटा एकैचोटि ल्याइ, त्यो क्रिम 2 महिना पहिला सक्यो। थोरै हुँदाखेरि त खोज्न पर्यो नि त, विदेशबाट आउने मान्छे थिएनन्, उहाँ पनि अहिले आउन सक्नुहुन्न भनेर मैले यहीँ हुँदै इन्डियन कम्पनीको भए पनि लाउँछु भने कि अब सधैँ विदेशकोले त लाउनु मिल्दैन। अब भोलि बिहान उहाँ नेपाल आउनु भयो भने त मैले त विदेशको कहाँ पाउनु है, अब नेपालकै लाउँ ल, अब चाहिँ म नेपालमै किन्छु भनेर उहाँले नि किन त्यतै भनेर भन्नुभयो र म खोज्न गएँ हेर्नु। अनि इन्डियन कम्पनी तपाईँको पोहोर लकडाउन भएदेखिको इन्डियन कम्पनीको यो पोन्ड्स आएकै छैन मार्केटमा मलाई लाग्छ, किनभने म खोजेको खोजै थिएँ। नेपालको कम्पनी पाइयो। र पनि पहिला जब मैले यो कम्पनीको नेपाल कम्पनीको लाउँथिनँ, नेपालको प्रडक्टको लाउँथिनँ, त्यतिखेर चाहिँ यसको मूल्य लगभग 500-600मा पाइन्थ्यो होइन। अहिले जब यो नेपालको प्रडक्ट लाउँछु भन्दाखेरि 1000, 1000 पुरै लेखेको छ, हेर्नु न, यसमा 1000 नै लेखेको छ, देखाइदिन्छ कि दिँदैन, ठिक छ। अनि तर मलाई यो चाहिँ त्यहाँ सुपर मार्केटमा चाहिँ 967को मिल्यो, 600, सरी, 967 रुपियाँमा मलाई दिए 1000को। सो कहानी यस्तै थियो पोन्ड्सको। अनि यो यही थियो, हिजो रातिदेखि यहीँ छ, साँझ ल्याएदेखि। अनि यो आवश्यक परेको थियो लिएर गएको थिएँ। तर कोही गल नहीं जी, साडा नेपाल दा क्रिम भी यूज हो जावेगा भन्छ नि, के भन्छ। स्पेसली त म यही क्रिम र यो लिक्विड सोप लिन गएकी थिएँ। अनि अस्ति चाहिँ मैले निभियाको युज गरेको थिएँ। निभियाको दुई तिनचोटि मैले युज गरिसकेकी छु होइन। अनि निभियाको युज, अनि डेटोलको मैले लिएर आएँ। यसपालि यो फर्स्टचोटि मैले डेटोलको युज गर्दैछु। यो पनि राम्रो छ, मैले बिहान नुहाएको यसले एकदमै राम्रो लाग्यो मलाई यो पनि। मेरो चाहिँ स्किन एकदम ड्राई छ, पुरै शरीरको स्किन ड्राई हुनाले गर्दाखेरि मलाई यही नै युज गर्नुपर्छ, बाह्रै मासे युज गर्नुपर्छ लिक्विड सोप। बच्चाहरूको लागि, छोराहरूको लागि चाहिँ यो डेटोल सोप ल्याइदिएँ। पछि म गएपछि त्यही त हो नि। अनि त्यसपछि बर्मासिल्ली लिएर आएँ होइन, सेवै कहिले कहिले खानलाई। अनि सनपापडी लिएर आएकी छु, त्यो फेरि फ्रिजमा, त्यो पनि अब जो भने नि जस्तो जस्तो आवश्यक हुँदैछ त्यस्तै त्यस्तै यहाँबाट सामान जाँदैछ। अनि त्यो पनि अब राति नै खाइयो, बिहान पनि खाएँ, अनि फ्रिजमा छ, सनपापडी लिएर आएको। अनि त्यसपछि एरियल पनि सकिएको थियो, सो एरियल लिएर आएँ होइन, वासिङ मेसिनमा एरियल नै ठिक हुन्छ। अनि त्यसपछि फुरनदाना, कसलाई थाहा छ यो फुरनदाना, सबैलाई थाहा छ, यो लिएर आएँ। यो चाहिँ बहुत महँगो पर्ने रहेछ, मैले बिल हेर्दा त म छक्कै परेँ। 287 रुपियाँको, 87 या 85 रुपियाँको, 287को यो परेको। यो चाहिँ सानो छोराले एकदमै मन पराउँछ नि, त्यही भएर ल्याइदिएको उसलाई खानालाई। अनि अरू त केही छैन त्यस्तो। राजमा लिएर आएँ, अनि पेस्ट लिएर आएँ, हर्बलको पेस्ट, कोलगेट हर्बल लिएर आएँ। पेस्ट पनि मलाई थरी थरीको युज गर्न मनपर्छ। अनि त्यसपछि काबुली चना लिएर आएँ, सेतो चना। अनि त्यसपछि चनाको दाल, अनि एभरेस्टको तिखा लाल hot and red chilli powder लिएर आएकी छु, त्यो पनि किचनमा गयो, बिहान आवश्यक पर्यो। क्युमन सिड्स चाहिँ थोरै लिएर आएको छु, जिरा चाहिँ यति नै लिएर आएकी छु। जिरा खासै हो भने मलाई झान्नका लागि चाहिन्छ, दाल झान्नका लागि, बाँकी त अब मेरो मिक्स मसालाहरू भइहाल्छ होइन, अनि त्यसैले युज गर्छु। अनि यो फेरि गार्नियरको बर्गन्डी लिएर आएकी छु।
अनि एउटा यो सानो सोया सस लिएर आएकी छु। अरू त त्यस्तो के ल्याएको छु र, यो धनियाँ लिएर आएकी छु, धनियाँ। अरू त त्यस्तो के ल्याएको छु, अरू त केही ल्याएको छैन। त्यो खासै भने म पोन्ड्स र यसको लागि गएकी थिएँ, तर अब यो सब पनि आवश्यककै चिज थियो, सो लिएर आएँ। को वर्ष सायद 2-3 वर्ष अगाडि एकदम मैला पानी परेको थियो कि नेपालमा, इन्डियातिर पनि परेको थियो क्या हो, एकदम मैला पानी के परेको। अनि भित्ता भित्तामा भित्ता भित्तामा त्यो पानी धेरै कसेर पनि पानी परेको होइन, थोप्ला थोप्ला पानी परेको। अनि त्यसपछि मैले चाहिँ फेरि यो हाम्रो दिवालहरूमा कति फोहोर रहेछ, यति पानी पर्ने बित्तिकै यति मैला निकालिदियो भने कि त पछि त सबैतिर त्यस्तै फोहोरै नै पानी परेको रहेछ, त्यस्तो पनि हुँदैछ। के छ के छ यो प्रकृतिको बुझ्न सक। सरी साथीहरू, घाम चढ्यो। आज बिहानदेखि चियै खाएको छुइनँ कि, बिहान उठेर पनि चिया खाइनँ। बिहान उठेँ, उठेपछि अनि भिडियो पोस्ट गरेँ, अनि त्यसपछि नुहाइ धुवाइ गरेँ होइन। आज हेयर वास गर्न थियो, हेयर वास गर्ने दिनमा अलिकति ढिलो नै हुन्छ, अनि हेयर वास गर्दाखेरि अलि ढिलो भयो। अनि उदित पनि सँगसँगै उठ्यो, छिटै उठ्यो पनि। अनि त्यसपछि उनीहरूलाई पनि अब उ ल्याएको छु के अरे, हनी, सरी, हेनी भन्नु, हनी बोल्दा बोल्दा पनि के हुन्छ यो मुख, बुढी भयो त्यही भएर तोत्लिन थालेँ। हनी मैले अघि देखाएँ कि देखाइनँ, यो हनी लिएर आएँ हेर्नु न साथीहरू, हनी नै थिएन कि भाटभटेनीमा, यत्रो यत्रो हनी थियो, कहिलेको के हो। हुन त हनी त 300 वर्षसम्म केही हुँदैन अरे कि, घिउ बरु पुरानो खान हुँदैन, हनी त 300 वर्षसम्म केही हुँदैन। जति यो हनी ल्याएर हामीले 1 वर्षपछि खायो भने पनि यसको डेट एक्सपायर हुँदैन अरे कि, त्यस्तो हो नि त। अनि त्यसपछि सोचेँ चलो यही हनी लिएर जान्छु, यो चाहिँ अलि नयाँ नयाँ लाग्दै थियो, 2020को हो यो होइन, चल्छ। अनि त्यसपछि यही लिएर आएँ, यही पाएँ। हुन त मैले अब गाउँघरकै हनी धेरै जस्तो खाने युज, मतलब गाउँघरकै हनी धेरै जस्तो मैले मगाउने कोसिस गर्छु, तर गाउँघरको अब नपाएपछि त अब के गर्ने है यो लकडाउनमा, त्यहाँबाट यही लिएर आएको। अनि यही हनी बिहान छोराले "मम्मी मलाई नि हनी वाटर बनाइदिनु" भन्यो, अनि उसलाई पनि तातो पानीमा हनी ल्यामन हालेर बनाइदिएँ, अनि मैले पनि खाएँ, उसलाई पनि दिएँ। अनि त्यो खाएपछि फेरि ढिलो पनि हुँदै थियो, अनि फेरि खाना पकाउन थालेँ, अनि चिया खाँदै खाएनौँ कि। अनि अहिले चाहिँ मलाई एकदमै चिया पिउन मन लागेको छ, सो अब चाहिँ म चिया पिउँछु, त्यसपछि अरू काम गर्छु। मेरो चिया बनाउने स्टाइल यही हो। कतिजनाले पहिला पानी, चिनी अनि चियापत्ती उमाल्छन् अनि पछि दुध हाल्छन् होइन। मैले चाहिँ दुध, चिनी, पत्ती मतलब चियापत्तीहरू सबै एकैचोटि हालेर नै उमाल्छु। मेरो स्टाइल चाहिँ यस्तै छ, मतलब जे जे हाल्नु छ नि सबै एकैचोटि हालेर उमाल्छु कि। इंडियन दोस्तों, आप लोग नहीं समझ रहे होंगे मेरी भाषा, तो मैं बता रही हूँ कि मैं जब चाय बनाती हूँ तो ऐसे ही बनाती हूँ, एक ही बार दूध, चीनी, पत्ती, पानी सब डाल देती हूँ, ठीक है। और कितने लोग हैं कि पहले चायपत्ती, पानी और चीनी उबालते हैं, उसके बाद दूध डालते हैं। मैं सब कुछ एक ही बार डालती हूँ। और मुझे चाय में काली मिर्च डालना बहुत पसंद लगता है, ब्ल्याक पेपर। कभी मैं कार्डमम डाल देती हूँ, मतलब कभी छोटी इलायची डाल देती हूँ, कभी अदरक डाल देती हूँ, ऐसे ही है। सो हाम्रो साथीहरू, कहिलेकाहीँ म हिन्दी पनि बोल्न पर्छ, किन भनेपछि मेरो धेरै इन्डियन साथीहरूले भन्नुभएको छ, "आप थोड़ा हिंदी में बात कीजिए", है ना। इंडियन दोस्तों, आप लोग ने कहा है कि थोड़ा आप हिंदी में बोलिए तो हमें कुछ समझ में आएगा। लेकिन thank you, आप लोग मेरी भाषा नहीं समझते फिर भी मेरा भिडियो देखते हो, सो thank you. मतलब लकडाउन त छ, तर 11 बजीदेखि लिएर 4 बजीसम्म खोल्न दिएको छ होइन। अनि मार्केटमा त अब लकडाउन जस्तो चाहिँ लाग्दै थिएन मलाई। भनेपछि म कति 1 बजीतिर गएको थिएँ, सबै दोकानहरू ओपन थियो। अनि लकडाउन जस्तो लाग्दैन, त्यही हो। अब लोकल बसहरू चलेको थिएन, त्यही हो। बाँकी अटो रिक्साहरू चलिरहेको थियो, बाइक चलिरहेको थियो, आफ्नो पर्सनल गाडी चलिरहेको थियो। अनि त्यसपछि तपाईँको खाद्यान्न सामानको ट्रकहरू चलिरहेको थियो होइन। अनि त्यसपछि यो तपाईँको हार्डवेयरको सामानहरू, अब इँटा बालुवा भनौँ, अनि त्यसपछि तपाईँको छड, सिमेन्ट, यस्ताको गाडीहरू चलिरहेको थियो। अनि त्यस्तै थियो।
लकडाउन थियो कि थिएन थाहा भएन, लकडाउन त थियो, तर अहिले यस्तो बाटोमा गाडी थियो भनेपछि लकडाउन खोलेपछि झन् कति गाडी होला, कति भिड होला बजारमा। साथीहरू, चिया खाँदै अब मैले मेरो भिडियोको कमेन्टहरू हेर्छु र सबैको रिप्लाई दिन्छु अनि साथीभाइहरूको पनि भिडियो हेर्ने गर्छु। सो यही थियो आजको मेरो भिडियो ब्लग। कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गरिदिनु होला साथीहरू, र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला साथीहरू। So thank you so much मेरो भिडियो हेर्नका लागि। बाई बाई, फेरि भेटौँला नेक्स्ट ब्लगमा साथीहरू।